अग्निहोत्रीले अन्तिम सास उसको चाहिँ जाने बेलामा यो यज्ञ गर्नुपर्छ र त्यो यज्ञ नगरिकन चाहिँ बित्नै पाउँदैन। त्यो भएको हुनाले अन्त्य इष्टि, अग्निहोत्रीले अन्त्यवस्थामा इष्टि गरेर बित्ने भएको पर्नुपर्ने भएको हुनाले अन्त्येष्टि संस्कार भएको। त्यस कारणले गर्दाखेरि हामी सम्पूर्ण यसको अर्थ हामी सम्पूर्ण अग्निहोत्री हौँ हुनुपर्ने, तर अग्निहोत्रीका नियमहरू अलिक कठिन भएको हुनाले आज हामीहरू अग्निहोत्री छैनौँ। स्पष्ट कुरा गर्दाखेरि किन हामीले त्यो त्यसैले गर्दाखेरि त्यो इष्टि अन्त्येष्टि संस्कारको इष्टिको कुरा पनि त्यही हो। हामीले हाम्रो उसमा चाहिँ हामीले इष्टिहरूको चाहिँ बारेमा पनि बताउने भनेका थियौँ। त्यस कारण यस्तो किसिमको इष्टि पहिला चाहिँ अग्निहोत्र, अग्निहोत्रपछि चाहिँ नि अब दशगुणमास, दशमासपछि चाहिँ वाजपेय, अर्को चाहिँ आप्तोर्याम, अनि सोमयागका सात संस्कार, अग्निष्टोम लगायतका यस्तो किसिमको वैदिकको यज्ञको ठुलो परम्परा छ। यो चाहिँ हाम्रो अहिलेको लौकिकमा स्मार्त यज्ञ हो। स्मार्त यज्ञ जसमा चाहिँ वैदिक यज्ञमा चाहिँ दक्षिणाग्नि, आहवनीय, गार्हपत्य अग्नि र सभ्य र आवश्यक पाँचवटा अग्नि हाम्रो हुन्छ वैदिक यज्ञको अग्निहोत्रशालामा। यहाँ चाहिँ केवल यो तपाईँको चाहिँ नि मेखला, यो यस्तो यो मेखला हुन्छ, पछाडिपट्टि भित्रपट्टि एउटा यस्तो कलश यस्तो पनि कलश यस्तो हुन्छ। यो मेखलाको यो किसिमको कुण्ड हुनु पर्यो जहाँसुकै पनि। अहिले जहाँसुकै गोकर्णेश्वरमा अस्ति चाहिँ मन्दिर बन्यो, यस्तो बनाउने भने मैले त्यो लेखेर दिएँ ठेकदारलाई सबै, पछि चाहिँ टुङ्लुङ्ग बनाएछ, यो सबै छैन। हाम्रो उत्तर वाहिनीमा अस्ति एक सारा बन्यो, यस्तै बनाउनुपर्छ भनेर ब्लु लाइन राखेर ल्याएर मैले यस्तै बनाउनु लगाएको छु। त्यस कारण यो पनि हामीले एकदम ध्यान दिनु पऱ्यो। जस्तो बनाएर जसरी हवन गर्छ भन्ने किसिमको आज आएको छ, त्योसँग भन्दा यसरी बनाएर अझ योनि पनि बनाउनुपर्छ। योनिको विकल्प छ, योनि चाहिँ यहाँ पश्चिमपट्टि भन्छ ल, आरती पश्चिमपट्टि बन्छ, यहाँनिर योनि बनाएको हुन्छ अरूतिर। अब आरतीको लागि सबैजना एकपल्ट उठिदिनु र हामी सानो आरती गरेर यो कार्यक्रमलाई
वैदिक आरती
वैदिक आरती पहिला
ओम ज्वाला करालमच्युत।
होइन साइडमा बिचमा।
यहाँ बिचमा पश्चिमपट्टि हुन्छ।
अब सुरु गरौँ बाबु। अब हाम्रो के के मन्त्र पढ्ने गरेको छ आरती गर्दाखेरि वैदिक।
आवे।
अनि अग्निर्ज्योतिर्ज्योतिर् यहाँको एउटा के के चाहिँ यहाँको श्लोक एउटा यहाँ आरती के हुन्छ?
ओम आरती के अंदर से यज्ञ पुरुष भगवान को जय, यज्ञ पुरुष भगवान को हर हर जय जय श्री राम।
बाबु अब तिलकको करणम भनौँ नि, जनेन शीतलीकरणम।
तिलककरण। ब्रह्माजीलाई पठाइदिनु।
अब आरती।